किन यसरी डुलेर हिँडेर हुन्छ तिमी?
के गर्ने यार, पर्सिबाट अब एक महिना न। So hello and welcome back to my vlog SKS46 है। अनि आज चाहिँ हामी ट्याक्क यहाँनिर बालाजु चोकनेरि आइपुगेका छौँ होइन।
सो है हामी सबैलाई
सो गाइज, अब मसँग हुनुहुन्छ राजन दाई। अहिले राजन दाईले ड्राइभ गरिरहनु भएको छ, पछाडि जितल भाइ अनि कैलाश श्रेष्ठ, अनि त्यसपछि यतापट्टि प्रकाश श्रेष्ठ है, यता जितल।
जितल म चाहिँ जितल है।
सो आज चाहिँ हामी अब बाइकमा सधैँ बाइकमा भइन्थ्यो होइन, बाइकमा धेरै हिँडिरहेको थियो। अब यो औँलाको कारणले गर्दाखेरि त्यसरी हिँड्नु पनि मिल्न।
एकचोटि क्लिक गरिदिनु।
अनि अब बिस्तारो अब टाइम टु टाइम अब ठिक हुँदैछ होइन घाउ पनि।
होइन, त्यो अहिले ऊ सानो गरेको छ कि
त्यो बेलासम्म पनि भ्लग स्लग पनि बन्ने। यसो अब दसैँमा सबैजना घुम्नु गयो होइन, म चाहिँ कहीँ नजाने त्यो भइरहेको थियो। त्यही भएर साथीहरूसँग जम्मा भएर ल जाउँ न त यसो मुगलिनसम्म पुगेर फ्रेस भएर आउँ भन्ने हिसाबले। अनि आजको यात्रा चाहिँ मुगलिनसम्म हो गाइज। मास्क लाउनै पऱ्यो है, गाह्रो छ, केटाहरूले मास्क बोकेको छैन।
एकदमै।
गाडीभित्र तनाव
अरूलाई मार्क्स नि साला, आफू मार्क्स न।
सो गाइज, अब चाहिँ हामी ठ्याक्क स्वयम्भू आइपुग्यो। के छ दाजु, इन्फर्मेसन दिउँ त दाजु, कस्तो हुन्छ गाडी, के हो?
म दिइहाल्छु नि।
गाडी अब खै चार खुट्टा टेकेर सजिलो लाग्छ, यो बाइक जोगाउँदा जोगाउँदा हैरान हुन्छ है गाडी चलाउँदा। झ्याउ चाहिँ यही हो, बाइकलाई होइन यति जोगाउनुपर्छ यति जोगाउनुपर्छ मुलाहरूलाई।
हो होइन, बाइक चलाउने मान्छे नि अब हामी जस्तो जितल भाइ जस्तो भए ठिक छ क्या। राजन दाइ जसरी चलाउने मान्छे, बाइक चलाउने मान्छे भयो भने गाह्रो हुन्छ क्या गाडीलाई।
बाइक लास्ट जोगाउनुपर्छ अरूभन्दा नि, गाडी त ठिकै हो होइन, बाइक जोगाउनु लास्ट गाह्रो हुन्छ।
के हो गीतै बज्छ यार।
सो गाइस त्यही हो, गाह्रै छ, जे गर्ने नि गाह्रो छ होइन, त्यत्तिकै सजिलो छैन काम गर्नलाई, गाह्रै छ।
सानो गरेछ।
14 सिसीको गाडी रहेछ, 2016 मोडल, 4 स्ट्रोक इन्जिन, तेल हो, के हो व्हाइट कलरको रहेछ, 4 सिट रहेछ, टाटाको, सब बिल लुकेर भनिरहेको क्या।
जम्मा 14 सिसी। बाबा सकेन। कलङ्की चोक आइपुग्यो गाइस अब हामी ट्याक्क लाएर।
तर यसको म्यानुअल बुक हेर्नु भने म्यानुअल जति पनि बिग्रेको छ तैँले बिगारेर भन्नु हुँदैन।
के बिग्रे खाने
आइया लुकिङ ग्लास फुटेको छ, अगाडि स्क्र्याच, अगाडि त्यो मुनि बम्परको मुनि सब प्याङ।
यो गाडी बिगाएर सब तिम्रो दाइले बिगारे हो,
मैले चाहिँ अलिकति गरेको छ, मैले पनि गरेको छु। यता लेफ्ट साइडको अलिकति स्क्र्याच गरेको छ मैले।
तिमीले पनि बिगारे हो र? गाइस सतुङ्गल आइपुग्यो है त हामी, सतुङ्गल पुल ठ्याक्क।
सतुङ्गल पुल
अब चाहिँ हामी थानकोट आइपुग्नु लाग्यौँ होइन,
पुगिसक्यो नि प्राचा।
थानकोट पुगिसक्यो है।
त्रिभुवन पार्क चाहिँ ट्याक्कै पुग्यो ल गाइज।
त्रिभुवन पार्क है, मासतिर होइन त त्रिभुवन पार्क,
यो
यता लेफ्टपट्टि हो,
मासतिरपट्टि त्रिभुवन पार्क छ होइन।
अघि नै अलिकति एकैछिन ढिलो भयो, त्यहाँ मूर्ति देखिन्थ्यो। पिकनिक स्पोट, डेटिङ स्पोट सबै, लभ स्टेसन सबै हो यो त्रिभुवन पार्क।
अनि यतापट्टि अगाडि हाम्रो टक्क लाएर थानकोटको चेक। ल गाइस माथि आइपुग्यो थानकोट, दामी भ्यू छ है।
9803851158। ए मलेखुसम्म हामी 5जना।
सो गाइस यहाँबाट पास भइयो होइन, अब हेरौँ तल के हुन्छ। तलबाट यहाँबाट चाहिँ
चलाउँछ जितो है।
उता तल रोक्नु न, तल तल यहाँ।
हामीलाई पास गर्दै होइन, अब यहाँबाट चाहिँ हाम्रो ड्राइभर
ओके ओके,
एक पिस
साहबहरू चेन्ज हुन्छ। सो गाइस अब चाहिँ हामी यो कहाँनिर आइपुग्यो, कहाँ आइपुग्यो राजु दाइ?
नागढुङ्गा चेकपोस्ट।
नागढुङ्गा चेकपोस्टनिर आइपुग्यो होइन। अब यहाँबाट तल जाँदैछ, तल जाँदै गर्छौँ, भिडियोहरू आउँदै गर्छ, क्यामेरा फोहोर लागेको छ है। सो रमाइलो होला जस्तो छ।
एकै ठाउँमा रोकेको थियो त, छिर्छ त, अलिकति ब्याक गर्नुपर्छ।
अगाडितिर हिमालयन रेन्जहरू बवाल देखियो है। नराम्रोसँग जाममा पऱ्यो है गाइस, नराम्रोसँग यसरी हेर भ्याली बाहिरबाट आउने मान्छे बिचराहरू जिन्दगी।
ल ल यता पनि देखाउनु न।
ल यता जितल भाइ
यस कस्तो आनन्दसँग बसेँ क्या, हामी भन्दा त्यति आनन्द जाम मलाई हातबारै बस्यो।
होइन त, यहाँ शीतलमा परेछ होइन, अघि त्यहाँ त घाममा परेछ, कम गाह्रो भएको
त्यही भने ल मोटरसाइकलको फाइदा फेरि यसरी सर जानु पाएँ, तर त्यो फाइदा नि त घाटा हो कि खास भने त्यही मान्छेले गर्दा जाम परेर हुन्छ क्या।
हो। तर के भन्नु, त्यसमा तिमी पनि पर्छौ एकजना, आयो पनि पर्छ।
होइन हामी त कस्तो हुन्छ भने अब जस्तै कि होइन हामी सबै हाम्रो राइडर ग्रुपमा चाहिँ कस्तो एउटा राम्रो मलाई के लाग्दैन, हाम्रो आफ्नो लेन चाहिँ च्याप छोड्दैनौँ क्या, अरूलाई असर हुने गरी कहिले चलाएको छैन क्या।
हो
त्यत्तिकै म अनि रिभर्ट भनेर म त्यत्तिकै राम्रो भन्छु त। म हाम्रो ग्रुपमा चाहिँ कुदाउने हो बाइक, नकुदाउने होइन हामीले होइन, तर अरूलाई असर हुँदैन क्या हामीले गर्दाखेरि।
रिभर।
कुनै ठाउँमा त कुनै पोइन्टमा पनि हुँदैन क्या। अब समटाइम्स भनेको अब त्यो कहिलेकाहीँ हुन्छ, त्यो चाहिँ हामीले पनि के जान्दैन होइन, अन्जानमा भएको हुन्छ, तर जान जाने हामीले अह त्यस्तो कहिले गर्दैन हामीले।
ल सही हो सही हो। ल अब बिस्तारै जाँदैछौँ तलतिर है।
जय रिभर भ्यारन पनि है, जय भ्यारन पनि है, भ्यारन पनि ग्रुप हो नि त म त।
जय रिभर हो नि त। ल ल ल। सो गाइज बल्ल जामबाट निस्क्यो है। हिमाल पनि दामी देखायो क्या आज है।
यहाँ वेदर सफा छ यार आज।
गाइज अब चाहिँ मलाई लास्टै डर लाग्यो होइन, सिट बेल्टै लाएर बसेको छु भने यस्तो तालले हुँदैन, ज्यानकै माया छ नि यार।
होइन है जितल भाइ बिस्तारै।
शीतल भाइ कुदाइले त डर लाग्यो मलाई त, my lord.
डर लाग्यो यस्तो हुन्छ क्या टर्निङमा यतापट्टि साइडमा काट्ने बेला यता साइडमा फुल देख्छ होइन, यतापट्टि काट्ने बेला चाहिँ यसले छेक्छ क्या, फेरि यस्तो टाउको त हेर्नु पऱ्यो नि त, सेफ्टी फर्स्ट हो नि त। जस्तै कि अब यहाँबाट त यता टर्न काट्ने खाल्टो पहिले देखेँ नि त मैले, अब स्लो गर्छु मैले यसरी बिस्तारै लान्छु। अब यताबाट टर्निङमा त यस्तै गर्नुपर्छ त नि, के गर्नु नि अब तपाईँहरू त्यत्तिकै डराउनुहुन्छ नि।
सही हो सही हो। भन शीतल भाइ के भनेको तिमीले
क्या बबाल देखाएको छ क्या हिमाल ल।
है? दामी।
This is Nepal.
तिम्रो स्वर अलिक ठुलो बनाऊ अनि कपिराइट लाग्दैन बल्ल। ल भ गाउ।
कौसीमा बसी तिमीलाई हेर्दा
कैलाश खै त यस्ता मलाई
गीत गाउन आफू गाउन जाने।
प्रकाशमा खोइ त
आएको गीत अलि आउने गीत गर्नु न।
मोराले 60 पुरा यार, डर लाग्यो माइलर सातो जान्छ यार।
यतिमा साथी भन्नु थियो यार।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाँदा आँखा तरी गएपछि मनमा पिर्छ पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
एक्कासी आएँ मैले रोक्नु त भ्याउँदै आउँदैन, कुकुरलाई प्लाट्टै हानिदिएको, कुकुरै उडेर कहाँ पुग्यो पुग्यो थाहा नै छैन।
अँ
बाइक साइक केही भएन क्या, म आत्तिएर रोक्नु खोजेको के हुँदैन त, जसरी ल्याएको थिएँ त्यसरी लिएर हिँडेको,
सर अँ 220 थियो होइन?
कुकुरै उडिरहेको क्या, कहाँ पो भयो।
कहाँ कुकुर धन्न भाग्य बलियो रहेछ भने न त लड्छ
कहाँ त्यस्तो भयो केटा?
तनाउमा तनाउमा कुकुरै
के 100%।
तनाउमा कुकुर
उडाइदिएको
अब गाडीले हान्यो भने गाडीको फुट्छ अगाडि होइन चित्त भाइ?
हो
फुट्छ है। मेरो चाहिँ के हो भने अलिकति साइडबाट होइन त्यो लेग गार्डहरूले लाग्यो कि न अगाडिबाट झ्याम्मै लागेको थियो, लडिन्थ्यो होला, लेग गार्ड कुकुरै उडेको क्या।
तर प्लास्टिक छ नि। लेगार्ड लागेको लडिन्छ
डेन्जर भयो केटाहरू त्यसो भए।
एकदमै।
मेरो
बरु होइन आनन्दले हिँड्नुपर्छ, ढिला होस् चाँडो होस् होइन। तर 1 बजिसकेको छ नि त चित्त भाइ,
एक्कासी आएको क्या कुकुर। अब
हजुर
हामी त मुगलिन पुग्दा 3 बज्छ।
हजुर एक घन्टा पुग्छ दाइ अब होइन त?
बज्दैन।
मुगलिन 1 घन्टा पुग्छ, मले पनि पुग्दैन 1 घन्टामा अहिले।
हो
अँ
म लेख्यो एक घन्टा पुग्यो भने अब आधा घन्टा त नि। ए आज त जसरी जाने हो।
के को हतार क्या दाइ हामीलाई।
शीतल भाइको बाइकको बेइज्जत भयो मुला।
त्यही भएर एमजेडको बेचत अघि नै त्यत्रो ओभरटेक गर्ने टाइम थियो यार,
हेर त ल हेर त।
तर ठिक छ किनभने सेफ कुदान त्यसले।
मुगलिन पुगेर टक्क आकाश दाइहरूलाई भेट्ने बुढाहरूलाई, अनि त्यसपछि फर्किन्छौँ हामी। अहिले चाहिँ गजुरी बजार है त।
ए कहाँ हो हामी अहिले?
मुगलिन मलेखु। मुगलिन पुग्न 40 किलोमिटर है त गाइस। 40 किलोमिटर 100को स्पिडमा गयो भने 40 मिनट, 40को स्पिडमा गयो भने 1 घन्टा। भनेपछि अराउन्ड हामी 45 मिनटमा हामी पुग्छौँ है, होइन त? गाइस दामी ठाउँ आइपुग्यो है त। यो ठाउँलाई के भन्छ है?
यसलाई धादिङै भन्छ तर जवाङ खोला भन्छ क्या यसलाई।
के खोला?
जवाङ खोला,
जवान खोला आइपुग्यो है त गाइस। ल
जवान कि जवान
जवाङ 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 जवाङ
जवान खोला, जवान बवाल दामी मजा है ठाउँ दामी चाहिँ। यो ठाउँ आएपछि मलाई कस्तो बवाल लाग्छ होइन।
यहीँ ब्रेक त
ट्याक्क लाग्यो त दाइ भने जस्तो हान्दैन त मैले ब्रेक।
कहाँबाट
ओ माका डक्स, this is Malekhu, ए के अरे sorry Mugling, coming to Mugling. Mugling
सही हो यार।
यहाँ पहिरो गएर स्काभेटर र टिप्पर
बाटो त्यतातिर लास्ट पहिरो सहिरो गाह्रो छ यार, डर लाग्छ भएर चाहिँ बाटो चाहिँ।
अनि मैले त्यसरी हान्दै थिएँ।
कत्रो हर्न बजायो होला त टक्क लाएर दामी ठाउँ चाहिँ, तर पहिरो
यहाँ दामी ठाउँ है। आमामा
खतरा होइन ठाउँ,
अहिले योभन्दा दामी ठाउँ देखिन्छ।
दामी हो क्या ठाउँ चाहिँ। तल खोला छ होइन, त्रिशुली होइन यो?
ओइ
कहाँबाट उठेको र?
ल झर्ना, मिनी झर्ना, एम्बुलेन्स हुन त्यही भएर
ल कस्तो उफार यार,
त्यो भनेपछि त्यो खाली एम्बुलेन्सको थाहा भयो। पेसेन्टलाई त्यसरी उफार्छ कसैले?
झर्ना झर्ना हो
ओ मिनी झरना,
झर्ना त झर्ना, तर धेरै सानो झर्ना रहेछ। तर मलाई माथि, ओइ माथिबाटै झरेको रहेछ नि त।
क्या दामी यार माथि त आमा
बाहुबली त होइन रे, हावा गरिदिन्छ केटाहरू। ल गाइज, अब यहाँबाट चाहिँ हामी चितवन प्रवेश गर्छौँ है त।
गाउँकै खोला जस्तो।
चितवन प्रवेश गरियो है त गाइज हामी।
ल यहाँ त गाडी फ्रीमा धुन पाइन्छ नि।
गाइज अब चाहिँ हामी ठ्याक्क कोरिन्टार आइपुग्न लाग्यौँ होइन।
बाइकसँग रगेर
मनोकामना
अनि त्यसपछि अब यहाँ मनोकामना आइपुग्न लाग्यौँ।
सिधै खोला रोड हुँदै
बल्ल चाहिँ अब है ठ्याक्क लाएर मुगलिन पुगिन्छ। एक्सप्रेसन हेर्नु छ क्या दाजुहरूको, आज लास्टै कुराइयो होइन बुढाहरूलाई। अनि के भन्छ बुढाहरूले, आज एक्सप्रेसन हेर्नु छ टक्क लाएर कस्तो एक्सप्रेसन दिँदो रहेछ होइन।
साथीहरू चाहिँ हो है, जे भए नि यत्रो कुरो नि कुरी बस्ने है।
यहाँ
यत्रो कुरा पनि कुरी भयो नि क्या, साथी भने साथी हुने हो क्या। हामी पनि त साथी खतरै हो नि त, उहाँबाट यहाँ उनीहरू भनेर आएको नत्र अर्कै बाटो गइन्थ्यो होला नि होइन। ट्याक्कै चाहिँ मनोकामना गेट है, मनोकामना जाने माथि नै केबुल कारहरू पारिपट्टि छ, केबुल कार चढ्ने ठाउँ। सो गाइज त्यही नै हो, यो चाहिँ मनोकामना जाने गेट है त, गेट भइगयो होइन।
बन्द छ तर अहिले
यहाँबाट तल जाने बन्द रहेछ अहिले, कोरोनाले गर्दा बन्द भयो होला। पारिपट्टि दामी छ है, यो एनसेल सेन्सेल राखेर नि यो ठाउँ आएपछि ठ्याक्कै मनोकामना भन्ने चिनिन्छ क्या। अब यहाँबाट चाहिँ मुगलिन नजिकै छ, खास टाढा छैन।
10 मिनट
ल है त गाइज अगाडि हेरौँ है त कस्तो हुँदैछ एक्सप्रेसन। ल गाइज मुगलिन आइपुग्यो है।
दामी छ होला यार।
अब हेरौँ बुढाहरूको एक्सप्रेसन होइन कस्तो हुन्छ।
पुरानो पुल तलपट्टि बन्द छ हो,
प्यारो प्यारो दाजुहरू
पुरानो पुल भने होइन,
छैन छैन,
तलपट्टि बन्द हो।
छैन।
प्यारो प्यारो दाजुहरू यस्तो भइदियो यार।
अनि
आउने हो। खोइ कहाँ छ तिनीहरू,
कहाँ छ भनेर
खोइ त बुढाहरू।
भर्खर फोन गरेँ अन्त
अँ दाइ यहाँ पुरानो पुलमा छौँ। खोइ कहाँ हो तपाईँहरू? पारी आउने हो, गाडीमा आउने? यो गाडी, यो पुलबाट गाडी चढ्छ। हँ गाडी यहीँ राखेर जाउँ। पुल त यार
नारायणी भयो त्यहाँनिर पनि मर्स्याङदी आयो, यताबाट त्रिशुली आयो, त्यसपछि नारायणी भयो।
डेन्जर भएर छ त पुल त यार, मलाई डर लाग्दो भइसक्यो।
लास्ट क्या
हट झर्ला मलाई
फलाम राख झर्दैन।
म त यत्रो फलाम लचक लचक हल्ले यार,
यहाँनिर फलाम छ क्या,
नजानु बुढा यार, डर लाग्यो मलाई।
त्यहाँ डर कि यहाँ डर, तल माथि
किन यस्तरी डुलेर हिँडेर हुन्छ तिमी?
के गर्ने यार, पर्सिबाट अब एक महिना नन स्टप हस्पिटलमा यार,
रेस गर्नुपर्ने मान्छे पुरै डुलेर घाइते रे गाइज, हेर्नु है घाइते।
यस्तै हो। So guys it was unexpected plan है, थाहा थिएन।
दाइ एउटा भिडियो बनाउँछु ल, बरु दाइ एउटा भिडियो खिच्छु ल।
यो यस्तोमा नहान्ने दाइ, यस्तोमा नहान्ने, चिप्लिन्छ।
कप दुईटा कप होला नि यहाँ, पुलिस होला नि,
दाइ पढ्नु
अँ पुलिसहरू होला, यस्तोमा त्यही नहान्ने, यो यसमा चिप्लिन्छ क्या दाइ। सही हो सही हो सही हो, दामी। ल
यहाँ उड्दैन होला।
उड्दैन क्या, सही हो। ल जाउँ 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 SM13। अति नै रमाइलो भयो है, अनएक्सपेक्टेड प्लानहरू चाहिँ एकदम रमाइलो हुने होइन।
ए केटाहरू यो भिआरएन केटाहरू त नेपालको सबभन्दा डेन्जर राइडर्स केटा।
त्यही हो। कस्तो लाग्यो दाइ कुर्दाखेरि यार?
बबाल रमाइलो 3 घन्टा कुरा केटाहरूले।
अनि कस्तो लागेको छ है कुर्दाखेरि यार? दाजु ल राइट सेफ है, ल ल है सर, ल अझै म कसरी जाने गाडीमा केटाहरू छ म। ल है त, ल ल ल।
त्यही हो, मुगलिन आइपुग्यो होइन। अनि रमाइलो भयो अब केटाहरूसँग भेटघाट यताउति, सुशील दाईहरू पनि भेट्यो होइन। अनि यहाँबाट रमाइलो भयो है। अब चाहिँ यहाँबाट फर्किन्छौँ, बिचमा एक ठाउँ खाजा खान्छौँ। अनि निर्मल दाईहरूलाई पनि भेट भयो होइन। अनि त्यही हो, अनएक्सपेक्टेड थियो, केटाहरूले राम्रै साथ दियो होइन। भ्लगहरू बनाउनलाई यताउति गर्नलाई बाहिरतिर हिँड्नलाई केटाहरूले एकदम साथ दिइरहेछ। अब सायद भोलिबाट चाहिँ अपरेसन हुन्छ होला मेरो, त्यो भयो भने चाहिँ 2-4 दिनको लागि चाहिँ अनि मिल्दैन होइन। त्यसपछि चाहिँ फेरि मिलिहाल्छ, त्यसपछि 1 महिना 2 महिना हो, त्यसपछि फेरि भ्लग आउँछ होइन। अनि त्यसपछि त हात पनि ठिक हुन्छ राम्रैसँग। So guys stay tuned for the vlog है। ल यहाँ चाहिँ दाजुले बाइकमा नयाँ स्टिकर पनि टाल्नु भएको छ है। सो ल के छ दाजु अरू भन्नु त ल।
ठिकै छ भाइ, दसैँ कस्तो भयो है सबैजनालाई अब राम्रै भयो होला आशा गर्दछु।
हजुर।
अब भाइले यस्तो दुःखद घडीमा पनि अब आफ्नो एउटा प्यासनलाई छोडेको छैन, एकदम खुसी लागेको छ है।
हजुर।
जसरी भए पनि गाडीमै भए पनि अब खासमा हाम्रो प्यासन त बाइक राइडिङ हो होइन, तर भाइले अब यस्तो दुःखद घडीमा पनि भाइको छिटो रिकभरी होस् भन्ने एकदम भगवान्सँग प्रार्थना गर्दछु होइन।
हो।
त्यही यस्तो दुःखद घडीमा पनि भाइले यस्तो आफ्नो एउटा लगाम नछोडेको हजुरहरूले पनि माया गरिदिनु पऱ्यो भाइलाई, लाइक सब्सक्राइब सेयर गरिदिनु पऱ्यो है।
ल ल ल है त निर्मल दाई, ल ल शोभायात्रा बिस्तारै जाउँ है त निर्मल दाई। के छ केटा हो, कस्तो भयो राइड? राइड के भन्ने, ड्राइभ
ड्राइभ भन्ने नि, ड्राइभ।
ड्राइभ ड्राइभ
कस्तो लाग्यो?
बिन्दास।
मजा लाग्यो आया औँला हात दुख्यो यार।
एकदम। ओके।
ठोक्यो होइन लड्यो।
तपाईँको बाइक यहाँ आइपुगेको छ।
डेन्जर परेछ यार।
केलाई के हो र?
जाउँ अलि अगाडि जाउँ। बाइक नि लडेको?
त्यो कारले हो? ए त्यो साइडलाई त एनएस त भर्खर गइरहेको थियो। दुइटा एनएस होइन?
अँ जाउँ अगाडि, यहाँ गाडी रोक्नु मिल्दैन होला। कति माऱ्यो दाजु?
दुईबाट तिनमा लाने कहिले पाँचमा पुग्छ, लास्टमा जुगाड गरेर चारमा हान्ने, चारबाट तिनबाट।
चार चारबाट तिनमा
यता हाम्रो आकाश दाई
गियर बुझ पाउनु पर्ने बेला भएको छ क्या।
निकाल्दैन अर्को। हेलो।
कोल पारा छ ओ कैलाशी, के हालचाल
त्यसले गर्दा नि हो क्या, मेरो त हात बसिएको छ, अनि
के भयो भन?
भयो?
मेरो ठ्याक ठ्याक जाने, अनि दाइको त त्यो बानी नभएको भएर चाहिँ एक गियरमा गइदिने क्या ल्याम्मै।
यहाँ भोकले पुरा भइसक्यो मान्छे भिडियो खिचेर बस्दा।
हेर निर्मल दाई हाई गरेर भोक लगाएर
केटाहरूको तालु हेरेर यहाँ
मैले त जस्तो छैन के भन्छ अरे, मैले त जस मनोज दाले चाहिँ मिस गरिरहेको छु क्या,
हामीलाई त आनन्द भएछ अब ढुक्क। भनिदेऊ त एकचोटि क्यामेरा अगाडि, मनोज दाइले नि हेरोस्।
मनोज दाले लास्ट मिस भइरहेछ क्या,
बुढा आयो भने कहाँ बसिरहेको त? हुन बसिरहेको मात्रै हो।
चारजना
मनोज दाइ हुन बसिरहेको मात्रै हो दाइ।
मजाले अट्छ क्या। त्यही पनि दाइले बाइक ल्याउनु हुँदैन, के भयो त नि
प्यारेर राख्थ्यो नि हामीले।
होइन? टक्क लगाएर अब मामा नि दुब्लो हुनुहुन्छ, दाइ नि दुब्लो हुनुहुन्छ, अब दाइ अलिकति ज्यान भयो भने दाइको
ल गाइस त्यही हो, हामी आइपुग्यौँ होइन, मलेखु आइपुग्यौँ। अब यहाँबाट चाहिँ 1.5-2
पछाडि तिनजना छ,
मनोज दाइ त्यस्तै हुनुहुन्छ, डटिहाल्छु नि म त
घन्टामा काठमाडौँ पुग्छौँ।
हटा
रमाइलो भयो त्यो, पछाडि तिनजना मजाले अटाउँदो
हटाइहाल्नु त्यत्रो
पातल पातलो छ कोही त
रहेछ,
ढुक्क आनन्दसँग क्या।
सुत्यो कि सुतेन त केटाहरू गाडीमा?
त्यस रमाइलो भयो। अब
चल्यो आफै रेकर्ड भयो।
बस्यो
ल ब्रो देखिरहेको छ हामीलाई? अलिक कालो कालो आयो होला यार, अलि ठ्याक्कै कैलाश जस्तो देखिरह होला होइन?
छैन, गोरो उतापट्टि गोरो आउँछ, गोरो आउँछ उतापट्टि।
हो गोरो त अलिक गोरै छ, निर्मल ब्रदरमा अलिक डाउट हो। ल गाइज हामी चाहिँ मलिखा आइपुग्यो होइन?
गाई
ओ गाइज खोलामा पुग्यो फेरि एकदमै धेरै सङ्घर्ष गरेर आइपुग्यो होइन?
ढ्याक्क हानेर होइन, ऊ त खोलामा पुगेर कि गोप्रो नै।
धेरै कुर्नु पर्यो केटाहरूलाई,
भाइमा गाडी चलाउन तर खासै गाह्रो नआउँदो रहेछ है।
त्यो गियरले गर्दा मात्रै हो क्या।
निर्मल ब्रदर र मैले होइन ब्रदर के भनिदिनु न यार।
के भोक लाग्छ के भन्नु,
काठमाडौँमै गाह्रो चलाउन गाडी है।
तर गोरै आउँदो रहेछ ब्रो तपाईँ र म त
काठमाडौँ लास्ट गाडी छ नि दाइ, 3 नम्बर हान्न मुस्किल हुन्छ है।
माछा भन्ने
है। ल सबैजना चाहिँ यहाँ हामी चाहिँ अहिले खाजा खाँदैछौँ भाइ।
छैन आलुदम बियर खाइदिनु पर्ने।
यता त बटन थिच्यो भने चल्दैन नि होइन?
चल्दैन,
हामी गाडी हो नि।
ल
केही पनि हुँदैन, देखिरह।
म त खाँदैन। नाउढुङ्गामा लाइसेन्स चेक गर्दैन होइन?
लाइसेन्स छ त नि मेरो चाहिँ,
ओइ निबे यार,
निभे छैन, निभे नि के गर्नु, रेकर्ड भइरह।
बियर खानु काठमाडौँबाट खाउँ न, हाइवेबाटै
के अरे तपाईँ?
लाइसेन्स त छैन।
खानु।
गाडीमा
यहाँ रेकर्ड भइरहेको छ है, त्यस्तो कुरा नगरौँ अहिले है।
टुक्क मलाई गाडी हाल्छ भन्छ यार,
के अरे
काट्नु गरेर हाल्यो
गाडीमा बियर खायो भने
खाजा अलिक खाली पेटमा खाइदिनु पनि त्यसपछि थाहा हुन्छ क्या।
गाडीमा उनीहरू खाएर जान्छ, हामीले खाने हो र?
म नि खान्न,
म आफू बियरै खाँदैन, छोसो लान्छ।
चलाउने मान्छेले खानुहुन्न नि यार। भाइ हरि भाइ चाहिँ अलिक कालो कालो आएर रहेछ यार, के भयो?
स्कर्पियो भयो भने त लास्ट रैला हुन्छ कि 8-9 जना बस्नु
सबैजना गाडीमा आउनु न, ऱ्यापको निकाल न निरल भाइ।
क्यामेराले झुट बोल्दैन नि त यार, क्यामेराले झुट बोल्दैन नि त यार।
अँ भने
होइन ऱ्यापकोमा नि अट्दैन यतिजना, किन थाहा छ?
त्यही त
यस्तो यस्तो पछाडि बस्ने सिट छैन नि त ऱ्यापकोमा। ऱ्यापको त यही लग्जरी गाडी
ब्याट्री पनि डाउन हुन लागेको रहेछ गाइज।
पछाडि बस्नु मिल्छ होइन लास्टमा?
छैन।
देखियो
हल्का यस्तो म पनि भ्लग एकदमै के अरे ट्राई गरौँ भनेर
मामा टक्क उडामा बस्नु भइहाल्छ नि।
है डिकी हो भने अनि म त बोकास त पछाडि राख्ने मान्छेलाई भने कि डिकीमा कि
छ नि त, छ कि होइन, तर त्यति साह्रो टाइम दिन पाएको छैन के।
तर एकचोटि हामी बसेको नि हो यार
यस्तो नि हुँदो रहेछ क्या हो।
कहिले
बिहामा।
ओ my lord, ल
उसको बेट हुन्छ कि
स्कर्पियो एकदम बेसी।
ल सबजना आयो होला होइन।
कति बोल्दो रहेछ
यार टुट हान्नुपर्छ अहिले। के दसैँभरि दमौली बसेँ त यार, कहाँ के बोल्नु थाहा छैन है।
अचार हाल्छु भने क्या।
मैले बोले होइन, यता बोले
दमौली बजारभरि बाइकको हेडलाइट बालेर चलाएर उधुम।
ए उता आम्मामामा निस्किँदाखेरि पनि दिदीले खिच्दैछ र।
थाहा छ भने
केही देखाएन यार अँध्यारो।